चाहिँ म सानो त्यो यहाँ चाहिँ यसलाई तामे ताउली भन्छ क्या, तामे ताउली भनेर एकदम प्रख्यात छ, चर्चित छ होइन। म त्यो एकैछिनमा देखाउँछु है त। ढुङ्गाको बिचमा प्वाल परे जस्तो छ क्या, ढुङ्गा काटेर टक्क बनाएको जस्तो, तर एकदमै नेचुरल हो, त्यो कसैले बनाएको होइन। हामी पहिला तामे ताउली भन्थ्यौँ त्यहाँभित्र टाउको हालेर, अहिले म त्यो देखाउँछु पर्खनु है। यो बाटो ए ढुङ्गा ढुङ्गामा यस्तै यस्तै ढुङ्गाको बिचमा हुन्छ क्या, त्यो चाहिँ बन्या हुन्छ नेचुरल्ली। अब ढुङ्गा खिएर हो कि यो पनि बन्ने क्रममा छ, यसरी खाल्डो जस्तो बनेर होइन, ढुङ्गा काटिएर क्या आफै। ल हेर्नु ल, यसरी बन्छ कि त्यो, म त्यही देखाउँछु एकछिनमा है त, यहाँ नजिकै छ। अनि यो पछाडिको चाहिँ जम्मै बारी हो, खरबारी भनौँ न, अब बोटहरू पनि छ, जम्मै घाँसपात गर्नलाई चाहिँ सजिलो होस् भनेर पालेको हो क्या। हेर्नु यो ढुङ्गाको पखान छ है, म तपाईँहरूलाई देखाउँछु ल एकैछिन हेर्नु। यहाँनिर छ क्या, सानो छ यो चाहिँ, एकदमै सानो हो फेरि होइन। यस्तो प्वाल छ कि, सानो छ, टाउको पनि छिर्दैन कि क्या हो, यहाँ बाहिरबाट मुख हालेर हेलो हेलो तामे तौली तामे तौली तामे तौली यस्तो छ ढुङ्गाको बिचमा यस्तो यस्तो। ल हेर्नु कसरी बनायो होला कि, ढुङ्गा काटिएर बनायो हो कि कसैले बनाएको जस्तो क्या टक्क। ल सानो प्वाल कि, सानो प्वाल भित्र फेरि ठुलो छ कि। ल हेर्नु भित्र यस्तो छ, यस्तो छ कि बाहिर यस्तो छ। यो धेरै सानो हो तर मान्छे अट्ने छ। ऊ त्यहाँ मान्छे बस्न टक्क रेडिमेड जस्तो कि। उयो ठ्याक्कै यो ढुङ्गा छ नि, त्यसको भित्र छ कि, त्यही ढुङ्गाको खोपहरू बनाएको जस्तो। यो चाहिँ यस्तो। अनि त्यहाँबाट आएर यहाँनिरबाट हेर्न सक्नुहुन्छ होइन, यहाँ हुनुहुन्छ भने चाहिँ यो चाहिँ अब अचम्मै लाग्दो हो नि त, अनि यस्तो अचम्मको छ क्या। अनि यस्ता धेरै छन् क्या यहाँ, यो पुरै एरिया, यो एरिया त्यस्तै। आमा चप्पल चुट्यो ल, चप्पलै गयो यार, के भन्नु अब। हिजो मात्रै किनेको चप्पल आजै गएपछि त। अनि हेर्नु त यो ढुङ्गामा पनि त्यस्तो बन्ने प्रक्रियाहरू जारी छ। धेरै कैयौँ हजारौँ वर्ष लाग्छ होला त्यसरी ढुङ्गा खिएर त्यस्तो गुफा बन्नलाई होइन। तर यो त मैले खालि डेमो जस्तै हो कि, यो सानो यत्रो मात्रै हो यो त। उतापट्टि धेरै ठुलो छ, मान्छे बस्नलाई टक्क यत्तिकै उभिएर त चार पाँचजनै अट्ला, तर एकजनालाई त्यहाँभित्रै सुत्छु भने नि एकदम पाउँछ क्या। म त्यो पनि देखाउँछु एकछिन, एकैछिन पर्खनुहोस्। अनि गाउँ देश एकदमै बवाल रमाइलो छ, मकै सकै पाकेर टक्क भित्राउने समय हो यो चाहिँ। ल हेर्नु है, एउटा त यो ढुङ्गा, यो चप्पलले दुःख देला जस्तो छ है मलाई, लडाउला जस्तो छ यो चप्पलले चाहिँ। ल हेर्नु, यो चाहिँ एउटा ओढार हो, यहाँ पानी पस्ने कति पनि पानी झर्दैन। हेर्नु है, म पहिला यहाँ जान्छु। ल हेर्नु, टक्क आनन्दले बस्न पाइन्छ यहाँ त, यहाँ चाहिँ आनन्दले बस्न पाउँछ। यस्तो चाहिँ ए पहिला पहिलाको मान्छेहरू त यहीँ बस्थ्यो होला क्या ढुङ्गे युगमा। यहाँ चिप्लेर गयो भने त सक्यो त फेरि यार, बाँदरले यसै दिशा गरेको छ, छी छी, एकदमै भिरमा छ फेरि, डर लाग्दो एकदमै होइन। यो ओढार चाहिँ यहाँ बाख्राहरू चराउनलाई ल्यायो भने पानी पऱ्यो भने यहीँ बस्छ। चट्ट ल हेर्नु, यहाँबाट यस्तो उ त्यहाँसम्म छ, पानी त यहाँ झर्दै झर्दैन क्या, यति सुक्खा छ कि। ल हेर्नु उ त्यहाँसम्मै छ कि पुरै। अनि एउटा तामे ताउली पख्नु है, ऊ यहाँ हेर्नु है, म त्यहीँ गएर देखाउँछु। यस्तो दामी छ कि अचम्मै लाग्दो छ कि एकदमै। यहाँबाट हेर्नु न लभ जस्तो कि, यस्तो टक्क लभ जस्तो कि, यस्तो तेस्रो परेको लभ। तर भित्र जान्छु म, दामी छ कि अचम्म लाग्दो छ यो चाहिँ। खास यो गुफा होला तर हाम्रोतिर चाहिँ तामे ताउली भन्छ। ल हेर्नु यत्रो छ है, यहाँबाट देखाउँछु म। ल हेर्नु यो ढुङ्गा, यो माथिको ढुङ्गा पुरै ढुङ्गा हो यो चट्टान। अनि यो ढुङ्गा खोपिएर बनाएको जस्तो कि हेर्नु है, म भित्र लान्छु, यस्तो छ। ल हेर्नु यहाँभित्र त मजाले एउटा मान्छे बस्ने नि मिल्ने। ल हेर्नु यसरी खोपिएर बन्छ होला कि यो चाहिँ चट्टान। ऊ त्यहाँ पानी पानी बगेको यहाँ भित्र सुनिन्छ कि। ल चट्ट ल हेर्नु म ल हेर्नु, यस्तो छ कि अब। पख्नै म अल्ट्रा वाइडमा।